नमस्कार, 안녕하세요। म Ashish Pandey, Ashish Korean language institute Chiflidhunga पोखरादेखि आज 13औं क्लासमा 13औं एपिसोडमा तपाईँहरू सामुन्ने उपस्थित भइसकेको छु। आशा छ तपाईँहरू सबै रेडी नै भएर बस्नुभयो होला। म चाहिँ क्लास सुरु गरिहालेँ, गफसप भन्ने कुराहरू पछि गर्दै गरौँला। अब आजको हाम्रो टपिक के छ त भन्दाखेरि यो फाछिम भनेको के हो अरे? फाछिम भनेको झुन्डिएको व्यञ्जन, झुन्डिएको व्यञ्जन, झुन्डिएको व्यञ्जन। यो कियक, यो कियकको लगत्तै पछाडि, यसको लगत्तै यो तल झुन्डियो र यसको पछाडि फेरि यो क आयो भने आएमा दुवैको उच्चारण, यो तल झुन्डिएको व्यञ्जनको र यसको दुवैको उच्चारण डबल क हुन्छ, क क हुन्छ भन्ने विषयवस्तु रहेको छ। हिजो हामीले झुन्डिएर आउने कियकको, खियकको र साङ्कियकको उच्चारण के हुन्छ भन्ने विषयमा पढेका थियौँ भने आज हामीले के पढ्दैछौँ त भन्दाखेरि यदि कियक झुन्डियो र त्यसको पछाडि पनि सेम कियक नै आयो भने तिनीहरू दुईटा मिलेर जस्तै साङ्कियकको उच्चारण गरेका थिए त्यस्तै उच्चारण हुन्छ भन्न खोजिएको हो। यहाँ शब्द छन्, त्यस्तै उच्चारण, त्यस्तै नेपाली अर्थ के हो त्यस विषयमा छ। यहाँ भनियो यो छ हो, छ छ छ हो, छलाई उकार आयो अनि क आयो छुक, अनि त्यसपछि फेरि पछाडि क आयो, यसरी भयो। के भयो त भन्दा छुक्कु, छुक्कु। बुझ्नुभयो होला? यो क तल झुन्डिएको छ, क तल झुन्डिएको छ, यसको लगत्तै फेरि पछाडि क आयो भने दुईटा मिल्दा रहेछन् उच्चारणमा भन्ने कुरा बुझ्नु पर्यो अरे हामीले। छुक्कु, छुक्कु फुटबल, छुक्कु फुटबल, छुक्कु फुटबल। त्यस्तै यो कियक हो, कियकलाई उकार आयो, खु भयो, खु तल आउँदा क, खुक, अनि फेरि पछाडि आउँदा का, खुक्का, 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 खुक्का राष्ट्र, खुक्का राष्ट्र, राष्ट्र, खुक्का राष्ट्र। त्यस्तै यो ख हो, खलाई उकार आयो खु, तल आउँदा क, यो पछाडि, यसको पछाडि फेरि छ खुक्की, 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 खुक्की झन्डा, खुक्की झन्डा, खुक्की झन्डा, खुक्की झन्डा। त्यस्तै यो ह हो, हलाई आकार आयो हा, अनि पछाडि आयो फेरि क, हलाई आकार आयो हा, हा, अनि तल क, फेरि यो कलाई आकार आयो के हो, हाक्यो, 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 हाक्यो स्कुल, हाक्यो स्कुल, हाक्यो स्कुल, हाक्यो स्कुल। त्यस्तै यो यु भयो, यु, युलाई क तल झुन्डियो, त्यस्तै फेरि पछाडि क आयो, कलाई योकार आयो, युक्यो, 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 यो यु यता, युक्यो, युक्यो, युक्यो आकाशी पुल, युक्यो आकाशी पुल, युक्यो आकाशी पुल, युक्यो आकाशी पुल। त्यस्तै यो या हो, या, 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 यालाई त्यो त कल तल क झुन्डियो, यो पछाडि क फेरि क भयो, कुक, याकुक, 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 याकुक औषधि पसल, याकुक औषधि पसल, याकुक औषधि पसल, याकुक औषधि पसल, याकुक औषधि पसल। त्यस्तै थलाकार थाहा भयो, आधा क पछाडि आउँदा क, कला उकार कु, थाक्कु, थाक्कु, थाक्कु टेबल टेनिस, थाक्कु टेबल टेनिस, थाक्कु टेबल टेनिस, थाक्कु टेबल टेनिस। त्यस्तै थलाई एघार आयो थे हाक्यो, थे हाक्यो, थे हाक्यो, थे हाक्यो, थे हाक्यो विश्वविद्यालय, थे हाक्यो विश्वविद्यालय। त्यस्तै से थाकी, से थाकी, से थाकी, से, यो क को पछाडि फेरि क आयो, की भयो, से थाकी, से थाकी वासिङ मेसिन, से थाकी वासिङ मेसिन, से थाकी वासिङ मेसिन, से थाकी वासिङ मेसिन, से थाकी वासिङ मेसिन। त्यस्तै यो डबल आयो त भयो, तल क आयो तक, फेरि पछाडि क आयो, कला उकार, फेरि क, तक कुक, तक कुक, तक कुक, तक कुक, यो त भयो त, अनि क आयो, फेरि क भयो, कु भयो, तक कुक, फेरि तक कुक, तक कुक, तक कुक, तक कुक, सलनालमा खाइने परिकार कोरियामा विशेष गरी सलनाल भनेको न्यु इयर हो। न्यु इयरमा तक्कुक खाइन्छ भन्ने कुरा बुझ्नु पर्यो। तक्कुक भनेको एक प्रकारको रोटी मिसाइएको सुप हो जुन न्यु इयरमा खाइने गरिन्छ। जस्तै हामीले माघी सङ्क्रान्तिमा तरुल खाइन्छ भने जस्तै, अनि खिचडी खाइन्छ भने जस्तै, अब असार 15 मा दही चिउरा खाइन्छ भने जस्तै कोरियामा पनि विभिन्न चाडपर्वहरूमा खाइने खानाहरू छन्, जसमध्ये तक्कुक चाहिँ सलनालमा कोरियन न्यु इयरमा खाइने खाना हो भनेर बुझ्दा हुन्छ हामीले। त्यस्तै यो ख हो, खलाई इकार आयो खी, यो द हो, दलाई ओकार आयो दो, खिदो, तल आयो क, खिदोक, यो पछाडि आयो क, खिदोक्यो, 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 खिदोक्यो क्रिस्चियन धर्म, खिदोक्यो क्रिस्चियन धर्म, खिदोक्यो, यो खिदोक्यो भयो, खी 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 दो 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 क क यो खिदोक्यो, खिदोक्यो, खिदोक्यो क्रिस्चियन धर्म। त्यस्तै यो मी हो, मलाई इकार आयो मी भयो, मलाई इकार मी। त्यस्तै यो य हो, य मी य, यो क, कलाई उकार फेरि कु, म्यकुक, मियकुक, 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 मियकुक सुत्केरीले खाने खाना। त्यस्तै बर्थडेमा साना बालबालिकाको बर्थडेमा खुवाइने खानालाई मियकुक भनेर भनिन्छ। कोरियामा सुत्केरीले मियकुक खान्छन्। मियकुक भनेको सामुद्रिक लेउको झोल हो। मियकुक बच्चालाई स्तनपान राम्रो होस् भनेर खाइने खाना हो, सुप हो। त्यो सुप मिठो हुँदैन। नेपालमा सुत्केरीले जुवानाको झोल खाए जस्तै एक प्रकारको झोल हो। त्यो झोल त्यति मिठो हुँदैन। त्यो झोललाई हरेक बर्थडेमा बच्चालाई पनि खुवाइन्छ। किन खुवाइन्छ त भन्दाखेरि तेरो स्याहार सुसार, आफ्नो छोरछोरीको बालबच्चाको स्याहार सुसार सुरुमा म सुत्केरी हुँदाखेरि यो खाएर तँलाई स्याहार सुसार गरेको, एकचोटि तैँले बर्थडेमा खान भनेर तिनीहरूलाई खुवाइन्छ र बच्चाहरूले चाहिँ यस्तो नमिठो चिज खाएर हामीलाई पाल्नु भयो रहेछ भनेर आफूलाई ठुलो कृतज्ञता महसुस गर्दै धन्यवाद दिनलाई खाइने खाना हो मियकुक। एक सुत्केरीले खाँदा रहेछन्। अर्को फेरि सुत्केरीले खाएको मियकुकलाई पछि बच्चालाई पनि मियकुक बर्थडेमा खुवाइने रहेछ। बर्थडेमा किन खुवाइने रहेछ त भन्दाखेरि आमाले मलाई जन्माउँदाखेरि यो चिज खाएर हुर्काउनु भयो रहेछ, आमालाई विशेष धन्यवाद यो चिज खाएकोमा भनेर मियकुक खाइने रहेछ। ए म थोरै यिनी चिजहरूमा व्याख्यामा जान्छु। यी कोरियाले अलि आफ्ना संस्कार परम्परा आफ्ना रीतिरिवाजलाई अलि व्याख्याै गरेर अलि त्यो अरू विदेशीहरूसम्म पनि, अरू कोरियामा आउने कामदारहरूले पनि सबैले हाम्रो संस्कार पनि जानुन् भनेर अलि व्याख्यामा राखिदिएको कोर्समा भएको कारणले म यसमा अलि गहिराइमा गएँ। त्यस्तै सिक थाक अरे सलाइकार सिक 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 थलाकार था आधा क सिक थाक सिक थाक सिक थाक खाना खाने टेबल, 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 सिक थाक खाना खाने टेबल। त्यस्तै यो छक्के छक्के, यो छ भयो छ, छ सुरुमा आउँदा छ, यो क भयो, पछाडि आउँदा फेरि यो डबल आउँदा क भयो, एकार आयो, छक्के छक्के कम कम, छक्के कम कम, थोरै थोरै कम कम। त्यस्तै यो स हो, सलाई इकार आयो सी सी, त्यसपछि यो क हो, कला उकार आयो कु, सिक्कु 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 भनेको मेम्बर, सदस्य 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 मेम्बर, सिक्कु सदस्य मेम्बर, सिक्कु सदस्य मेम्बर। त्यस्तै एउटा हामीले क को पछाडि क आउँदा डबल क हुन्छ भनेर पढियो। क को पछाडि क आउँदा डबल क हुन्छ भनेर पढियो। क को पछाडि क आउँदा डबल क हुन्छ भनेर पढियो। क को पछाडि क आउँदा डबल क हुन्छ भनेर पढियो। हामीले हिजो अलि धेरै वर्ड मिनिङ लेखाएका छौँ, धेरै वर्ड मिनिङ हेर्नुभएको छ तपाईँहरूले। आज यति गरेर यो क को पछाडि क आउँदा डबल क हुन्छ र यिनका वर्ड मिनिङहरू सक्नुहोस्। अर्को सेसनमा फेरि अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। तपाईँहरूले केही सुझाव, सल्लाह, केही प्रतिक्रिया दिनु छ, क्लास कस्तो भइरहेको छ, छिटो गए जस्तो लाग्छ, ढिलो गए जस्तो लाग्छ, अथवा यो सुधार्नुपर्ने यी कुराहरू छन्, अथवा राम्रा पक्षहरू केही छन् भने तपाईँहरूले कमेन्टमा मलाई जानकारी दिन सक्नुहुन्छ भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, नमस्ते, शुभ दिन,